उज्जवल स्मृति प्रतिष्ठान उदयपुरले गाईघाटमा एक कार्यक्रमको आयोजना गरी स्वर्गीय उज्जवल अधिकारीको स्मृतिमा विभिन्न सामाजिक कार्यहरू गर्दै जाने उद्घोष गरेको छ।
त्यसलाई यही ठाउँबाट यही माटोमा ऊ जस्तै सङ्घर्ष गर्ने, ऊ जस्तै विचार बोक्ने मान्छेहरूलाई चाहिँ साथ सहयोग गरेर केही गर्न सकिन्छ कि र केही अगाडि बढ्नलाई प्रेरित गर्न सकिन्छ, प्रेरणा दिन सकिन्छ र केही साथ सहयोग गर्न सकिन्छ कि भनेर यो प्रतिष्ठानको परिकल्पना भएको छ।
त्रियुगा नगरपालिका 10 बोक्सेका स्वर्गीय उज्जवलको परिवार, साथीभाइ, आफन्तजन र शुभचिन्तकहरूको पहलमा स्थापना भएको प्रतिष्ठानको 2076 साल असार 15 गते सार्वजनिकीकरण तथा श्रद्धाञ्जली सभा कार्यक्रमसँगै यस्तो उद्घोष गरिएको हो। स्वर्गीय बुबा मदनबहादुर अधिकारी र आमा रत्नमाया अधिकारीको कान्छो सुपुत्र उज्जवलको अध्ययनको सिलसिलामा दक्षिण कोरियामा 2068 साल असार 15 गते स्वर्गारोहण भएको थियो। सानैदेखि पढाइमा तीक्ष्ण गुण भएका अति मिलनसार स्वभावका उज्जवल सामाजिक कामप्रति रुचि राख्दथे। सामाजिक क्षेत्रमा अभिरुचि भएका उज्जवललाई सामाजिक कामहरूको माध्यमबाट सदा स्मृति गर्न प्रतिष्ठान स्थापना गरिएको हो। प्रतिष्ठानले विविध सामाजिक कामहरूका साथै समाज विकास र रूपान्तरणमा विशेष योगदान पुर्याउने संस्था तथा व्यक्तिहरूलाई पनि हरेक वर्ष पुरस्कृत तथा सम्मान गर्दै जाने कुरा पनि उद्घोष गरेको छ। सोही अनुरूप प्रतिष्ठानले पहिलो वर्ष पूर्णपुष्टि मिडियालाई नगद 50,000 सहित पुरस्कृत तथा सम्मान गरेको छ। कार्यक्रममा 1 नम्बर प्रदेश सांसद विमल कार्कीले प्रतिष्ठानको विधान र कार्य समितिको नाम वाचन गर्दै प्रतिष्ठान सञ्चालनमा आएको कुरा सार्वजनिक गर्नुभयो भने स्वर्गीय उज्जवलकी आमा रत्नमायाले पूर्णपुष्टिका प्रकाशक भोटराज राईलाई पुरस्कार प्रदान गर्नुभयो।
कार्यकारी अध्यक्ष रोशन अधिकारी, उपाध्यक्ष कल्पना अधिकारी थापा, सचिव राजेन्द्र अधिकारी, कोषाध्यक्ष मीरा खड्का विष्ट, सहसचिव रन्जु अधिकारी, सदस्यहरू उज्जवल पोखरेल, लक्ष्मी कुमारी खत्री, गौतम थापा र सागर श्रेष्ठ। त्यसैगरी सल्लाहकार समिति अध्यक्ष धर्मबहादुर अधिकारी, सदस्य नारायण खड्का, सदस्य विष्णु खतिवडा। यो कार्य समिति भएको उज्जवल स्मृति प्रतिष्ठान अब स्थापित भई कार्य सञ्चालन गर्न आजदेखि औपचारिक रूपमा सुरु भएको घोषणा गर्दछु। धन्यवाद।
कार्यक्रमलाई सम्बोधन गर्दै सांसद कार्कीले उज्जवलको विगतलाई स्मरण गर्दै उनी नाम मात्रको उज्जवल नभई उज्जवल प्रतिभाको धनी रहेको बताउनुभयो।
मैले जति उज्जवल अधिकारीलाई चिनेको छु, ऊ नाम जस्तै एउटा उज्जवल प्रतिभा भएको एउटा मेधावी युवा थिए र उसका हरेक गतिविधिहरू आम मान्छेले गर्ने गतिविधि र क्रियाकलापभन्दा फरक थिए, फरक ट्र्याकबाट हिँडेको थियो। उसको देहावसान दक्षिण कोरियाको बुसान सहरमा भयो। हामी आम नेपालीहरू दक्षिण कोरिया रोजगारीको सिलसिलामा जान्छौँ, तर उज्जवल रोजगारीको लागि गएको थिएन, ऊ अध्ययनको लागि गएको थियो र सानो उमेरमा अरू अध्ययन होइन, ऊ पिएचडीको अध्ययन गर्न गएको थियो। र सानो उमेरमा उसले जुन प्रतिभा देखाएको थियो, परिवारमा उसको जुन चरित्र र व्यवहार थियो, त्यसले गर्दा हामी सबैलाई लागेको थियो पक्कै यो मान्छे आम मानवीय प्रवृत्तिभन्दा फरक प्रवृत्तिको छ, आम मान्छेहरूको भन्दा उसको ऊ प्रतिभावान छ, ऊ मेधावी छ र साँच्चै उसले भोलि समाजमा एउटा राम्रो सामाजिक दायित्व र कर्तव्य निर्वाह गर्न सक्छ, समाजप्रतिको राष्ट्रप्रतिको कर्तव्य निर्वाह गर्न सक्छ र उसको पहिचान पनि फरक छ। र यदि ऊ बाँचेको भए सायद हामीले इमेजिन गरेको ती कुराहरू गर्न सक्थ्यो।
थोरै भए पनि प्रभावकारी कार्य गर्न सुझाव दिँदै उहाँले प्रतिष्ठानको सुरुवातीमै पूर्णपुष्टिलाई समाजप्रतिको उत्तरदायित्व र कर्तव्यबोध गराउँदै पुरस्कृत गरेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले पत्रकारिताले गम्भीर रूपमा समाजप्रति उत्तरदायी र कर्तव्यनिष्ठ हुनुपर्ने सुझाव राख्नुभयो। प्रतिष्ठानले पुनःपुष्टिलाई पुरस्कृत गरेर समाजप्रति थप उत्तरदायी र जिम्मेवार बनाएको प्रकाशक भोटराज राईले बताउनुभयो।
स्थापना कालदेखि नै समाज र जनताप्रति जवाफदेही जिम्मेवार हुँदै आएको पूर्णपुष्टि यतिबेला नयाँ व्यवस्थापनका साथ नयाँ कार्यालय स्थापना गरी संस्थागत विकासमा अग्रसर रहेको बताउँदै प्रकाशक राईले उज्जवल पुरस्कार पूर्णपुष्टि मात्र नभई सिङ्गो समाज उज्जवल जस्तै युवाहरूको लागि भएको बताउनुभयो। उज्जवल पुरस्कारले उज्जवल पत्रकारिताको मार्ग निर्देश गरेको भन्दै उनले पत्रकारिताको धर्म नटेकी मर्यादित र व्यावसायिक पत्रकारितामा निरन्तर राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। परिवारजन, आफन्त, साथीभाइ, शुभचिन्तक, समाजसेवी, नागरिक समाज, पत्रकार लगायतको उपस्थित रहेको कार्यक्रममा उज्जवलको स्मृति गर्दै एक मिनेट मौन धारण गर्नुका साथै उनको तस्बिरमा फुलमाला अबिर लगाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। स्वर्गीय उज्जवलका दाजु रोशन अधिकारीको अध्यक्षतामा स्थापना भएको प्रतिष्ठानको उपाध्यक्ष कल्पना अधिकारी थापा, सचिव राजेन्द्र अधिकारी, कोषाध्यक्ष मीरा खड्का विष्ट रहेका छन्। त्यस्तै सदस्यहरूमा राजु अधिकारी, उज्जवल पोखरेल, लक्ष्मी कुमारी खत्री, गौतम थापा र सागर श्रेष्ठ रहेका छन्। त्यस्तै सल्लाहकार समितिको अध्यक्षमा धरमबहादुर अधिकारी, सदस्यहरू नारायण खड्का र विष्णु खतिवडा रहेका छन्।